जनताले सुन्ने गरी भन्नु न, यहाँ लापरवाही भइरहेको छ कि ढिलासुस्ती हुनुपर्ने एउटा आन्तरिक प्राविधिक कारण अथवा चाहिँ वास्तवमै भन्दा लेबरै नभएको अथवा चाहिँ पाइपै नभएको अवस्था हो, अथवा केही तपाईँले यो राजनीति पनि विभिन्न ठाउँमा राख्ने यो राजनीतिक बाटो हो।
हामीले गलत गरेको ठहर भएछ भने जुत्ताको माला पनि तपाईँहरूले लगाइदिनुहुन्छ।
यो
पछिपल्ट त्यसको समीक्षा हजुरहरूले गर्नु।
उदाहरण गर्नुभएको छ यहाँका समितिहरूले।
पानी खुवाउँछ भन्ने छ के अरे अब चाहिँ नि।
गगनचौरी लिफ्टिङ खानेपानीको अफिस प्रयोजनको लागि।
दर्शकहरू नमस्कार, अर्घाखाँची डटकमको एउटा विशेष अन्तर्वार्ता अलग अलग ठाउँबाट अलग अलग तरिकाले लिने गर्छौँ र कहिले सुगम सहर त कहिले दुर्गम बस्ती, कहिले नेपाल त कहिले अमेरिका, बेलायत र अस्ट्रेलिया, आफ्नै आफ्नै शैलीमा आफ्नै आफ्नै तरिकाले हामीले कुनै चिजलाई खोजमूलक विषयलाई बाहिर ल्याउने गर्छौँ, कोही जनताको चासो राखेको विषयलाई बाहिर ल्याउने गर्छौँ त कहिले के अपराधसँग जोडिएका चिजलाई पनि बाहिर ल्याउने गर्छौँ त कहिले कृषि, व्यापार लगायतका विषयलाई पनि बाहिर ल्याउने गर्छौँ। र यसै विषयमा आज म अलिकति धेरै जनताको चासोको केन्द्र रहेको यो एउटा यहाँ तपाईँ देख्न सक्नुहुन्छ हेलिप्याड जस्तो देखिएको छ, एच लेखिएको छ, हेलिप्याड बनाइएको छ। तर यो हेलिप्याडै नभएर यो एउटा खानेपानीको ट्याङ्की हो। खानेपानी ट्याङ्की यो एउटा दुर्गम बस्ती जहाँ धेरै समय धेरै जनताहरू खानेपानीको लागि तडपिएर बस्नु पर्यो। धेरैतिरबाट खोज्दा पनि विकल्प नपाएपछि जनता गाग्रीमा पानी बोक्न बाध्य थियो, किनकि यो ठाउँमा पानीको मुहान कहीँबाट ल्याउन सक्ने नर्मल परिस्थिति थिएन। र त्यो परिस्थितिलाई पछिल्लो समयमा केही वैज्ञानिक तरिका अवलम्बन गर्दै एउटा लिफ्टिङ खानेपानी भन्ने सिस्टम आयो र त्यो सिस्टमलाई अवलम्बन गर्दै यहाँनिर खानेपानीको लागि एउटा ट्याङ्की बनाइयो र ट्याङ्की बनाएको पनि 2-3 वर्ष हुन थाल्यो, पानी आएन भन्ने एउटा गुनासो आयो र गाउँ यति ठुलो ट्याङ्की त बनायौँ, पाइप आएको छ, तर पनि हामीले पानी बोक्नै पर्ने भयो भन्ने गुनासो पनि त्यति नै रह्यो। र त्यसै कुरालाई लक्षित गर्दै म आज पाणिनी गाउँपालिकाको एउटा केन्द्र पनि भन्न सकिन्छ, यसलाई केन्द्रको रूपमा मान्ने गरिन्छ। यहाँ राजनीतिक अथवा बौद्धिक क्षेत्र, उच्च स्तरीय सरकारी कर्मचारीदेखि लिएर एउटा शिक्षाको पनि राम्रो क्षेत्रमा मान्न सकिन्छ जो पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मैदानको उपल्लो भाग, मैदानको सेन्टर पोइन्ट, यहाँबाट उत्तर र दक्षिण लगभग लगभग सेम क्षेत्रफल होला लम्बाइमा, त्यही क्षेत्रमा पुगेको छु। र मसँग हुनुहुन्छ यसै गगनचौरी लिफ्टिङ खानेपानी योजनाका सचिव, एकजना स्थानीय समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ, खगीश्वर घिमिरे। तपाईँ अर्घाखाँची डटकममा स्वागत छ।
धन्यवाद।
यो खानेपानीको ट्याङ्की बनाउनु भयो, यो ट्याङ्की देखाउनलाई बनाउनु भएको कि पानी पनि दिने योजना छ? पानी त यो वर्षाको पानी थोरै चाहिँ अझ आएको पानी सङ्ग्रह रहेछ माथि, भित्र पनि छ कि बाहिर मात्रै हो?
होइन, भित्र पानी अझै लिफ्टिङ भइसकेको छैन।
हजुर हजुर।
अब धेरै जनमानसमा पानी टङ्की त बने, भाँडा बने, तर चाहिँ पानी कहिले आउने हो भन्ने त्यस्तो सन्तास छ। त्यो फेरि के हुँदो रहेछ भन्नुहुन्छ भने यो कहीँबाटै सम्भावनै छैन, अनि यो यहाँ पनि पानी आउँछ र भनेर त्यो एउटा चाहिँ यो सपना जस्तै भएको मान्छेलाई यहाँ के पानी आउला, यिनी संरचना त बने कि यहाँ चाहिँ धारामा पानी भर्न पाइएला भन्ने यहाँको स्थानीयवासीहरूलाई त्यो छ। तर हामीले यो सञ्चालन भएको लगभग 3 वर्ष जति भयो। पहिलो वर्ष त्यति जति हामीले सोचे अनुसारको काम गर्न सकेनौँ, बजेट अभाव थियो। गत साल थुप्रै कामहरू भए, बाँधमा चाहिँ टङ्की बनाउनेदेखि लिएर इन्टेक बनाउने, रिजर्भ टङ्की बनाउने, त्यसपछि गएर चाहिँ त्यो पाले घर भन्छ, त्यो पाले घर बनाउनेदेखि लिएर लगभग हामीले 20-30 लाखको काम गत वर्ष पनि गऱ्यौँ। अहिले हामी वैशाख 1 गते सबै सम्पन्न गर्ने किसिमले हामी लागिरहेछौँ।
यो केही सुन्दा नराम्रो सुनिने अनि हुँदाखेरि लगभग लगभग त्यही जो भइरहने एउटा परिस्थिति छ नि।
हजुर,
यो ट्याङ्की बनाउनु भयो, यताबाट पाइप आयो, पानी यहाँ खसाल्ने हो, यसभन्दा पछाडि गाउँतिर लैजाने हो, अनि तपाईँहरूले लगातार गरेर पनि रहनु भएको छ, एउटा प्राविधिक पाटो रहन्छ, तपाईँहरूले आँट्दा बित्तिकै नबन्ने पाटा पनि आफ्नातिर छन् होला। यो कतै आफ्नो योजनालाई ढिला सुस्ती गर्नेमा तपाईँहरू अथवा समितिकै व्यक्तिहरूको पनि के महत्त्वपूर्ण पाटो रहने गर्छ?
होइन होइन, त्यो छैन, त्यो होइन, त्यो छैन। अब
कतै त्यहाँ लापरवाहीको पाटो त केही भएको छैन?
होइन, त्यो त अब बसेर गरौँला।
होइन नि, त्यो बसेर भन्दा पनि ठ्याक्क जनताले सुन्ने गरी भनौँ न, यहाँ लापरवाही भइरहेको छ कि ढिला सुस्ती हुनुपर्ने एउटा आन्तरिक प्राविधिक कारण अथवा चाहिँ वास्तवमै भन्दा लेबरै नभएको अथवा चाहिँ पाइपै नभएको अवस्था हो, अथवा केही तपाईँको यो राजनीति पनि विभिन्न ठाउँमा लाग्ने यो राजनीतिक पाटो हो के हो यो?
होइन, राजनीतिक पाटो होइन यो।
ठ्याक्कै जनता थाहा हुने भन्नु।
राजनीतिक हामीलाई पहिलो वर्ष के के भयो त्यो अलिकता राजनीतिले पनि उथलपुथल बनायो।
हजुर
दोस्रो र तेस्रो वर्ष अहिले चाहिँ हाम्रा राजनीतिक दलहरूबाट पनि सहयोग छ, केन्द्रबाट पनि राम्रै पैसो परेको छ, अनि प्रदेशबाट पनि पैसो छ।
हजुर।
पैसोको समस्या अहिले छैन। अहिले मात्र के छ भन्दा प्राविधिक पाटोका समस्या छन्। जस्तै अब हामी अहिले के भन्नुहुन्छ भने बिजुलीको सबै काम सिद्धाइयो, हाई टेन्सन तानेर त्यो बाँधसम्म पनि लैगियो। अब त्यो एउटा टिओडी मिटर भन्दो रहेछ, त्यो टिओडी मिटर चाहिँदो रहेछ, त्यो पोखराबाट स्वीकृत गर्दो रहेछ। अब त्यो पोखराबाट टिओडी मिटर आउनलाई समस्या छ। अब हामीले लगभग लगभग 15-20 दिनमा सबै काम कम्प्लिट गर्छौँ। त्यो टिओडी मिटर आएन भने हामी 15 दिन अझै पर्खनु पर्ने हुन्छ।
भनेपछि यो प्राविधिक पाटो हो, यसलाई चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ लापरवाहीको रूपमा चाहिँ यसलाई लिन परेन।
प्राविधिक पाटो लापरवाही केही पनि छैन, लापरवाही केही
दर्शकहरू, यति बेला तपाईँ अर्घाखाँची.कमको एउटा विशेष अन्तर्वार्ता अथवा स्थलगत रिपोर्टिङको समयमा पाणिनी गाउँपालिका वार्ड नम्बर 5 काफलवुटामा रहेको यो ट्याङ्कीमा हामीहरू देखिराखेका छौँ र तपाईँहरूलाई हामीले यस ट्याङ्कीसँग सरोकार राख्ने व्यक्तित्व अथवा त्यति मात्रै होइन, स्थानीय जो उपभोक्ता पनि हो र आफ्नो ट्याङ्की आफै यहाँबाट जति छिटो आफ्नो घरमा लग्यो त्यति छिटो पानी खान पाइन्छ भन्ने तरिकाले उहाँ आफू पनि लागेको देख्न सकिन्छ। त्यति मात्रै होइन, स्पष्ट पनि त्यही नै हो। र उहाँसँग केही गुनासो आइसके पछाडि अथवा हामीलाई विभिन्न ठाउँबाट गुनासो आइसके पछाडि हामी यहाँ पुग्यौँ र यो म एक्सन टु पोइन्ट थोरै म ठाउँतिर जान चाहेँ तपाईँसँग। यो खन्ने क्रममा अब यति बेला बारीमा जौ गहुँ छ अनि जौ गहुँको बिचमा बारीमा पनि खन्दै हुनुहुन्छ, अनि केही ठाउँमा फेरि यो के पनि बुझ्न आएको भने एकातिर मोटर बाटो गएको छ अरे, त्यतातिर नखन्ने रे, अनि चाहिँ केही चाहिँ तपाईँको चाहिँ बारीमा मेरा बारीमा नखनिदिने रे भन्ने कुरा गर्ने गुनासो आयो।
छ।
अनि फेरि अर्को उताबाट सिधा जाने थियो, अनि चाहिँ मेरो बारी मास्नलाई यताबाट ल्याइदिए भन्ने पनि केही गुनासोहरू आए। यो वास्तवमा तपाईँहरूले प्राविधिक पाटालाई कसरी हेर्नु भएको छ? यो खन्ने कुरालाई कसरी हेर्नु भएको छ?
होइन, यो कस्तो के छ भने विशेष गरेर हामीले सबैभन्दा ठुलो मापदण्ड त हामीले सर्वेलाई नै मानेका छौँ।
मापदण्ड के बनाउनु भएको? हजुर।
अब प्राविधिकलाई आएर बताइदिएको ठाउँमा हामीले त्यहीँबाटै गर्नुपर्छ, अन्यथा विवाद हुन्छ भन्ने हाम्रो त्यो मूल उद्देश्य त्यो छ। तर कतिपय ठाउँमा के छ भन्नुहुन्छ भने बिच बस्तीबाट लान पर्ने हुन्छ, मतलब कि वल्लो घर र पल्लो घरलाई अझ हामीले बुझेअनुसार हाम्रो भूगोल त्यति नमिलेको ठाउँ छ। भूगोल नमिलेको ठाउँमा जस्तै म एउटै घरमा चाहिँ 100-150 मिटर त्यो सानो मसिनो पाइप धारा जोड्नको लागि लाग्न पर्ने ठाउँ छन्, तिनलाई पनि मिलाएर लिएर जानलाई हामीले बारी पनि भनेका छैनौँ, अनि पछि गएर चाहिँ बाटो पनि भनेका छैनौँ। बाटोमा दबाउन पर्छ, अलि तल लान पर्छ, सरकारी नियमअनुसार 70 सेन्टिमिटर खन्न पर्ने हो, बारी छ भने 80, 85, 90सम्म खनौँ भनिएको छ। तर चाहिँ लर्काउने यताउता गर्ने चाहिँ त्यो भएको छैन, त्यो नियत पनि।
यो मैले थोरै यो ठ्याक्कै तपाईँ हामीहरू ठ्याक्कै कुनै व्यक्ति विशेषमा ठ्याक्कै ठकेर जाने होइन, तर पनि यहाँनिर एकजना व्यक्तिको नामै लिन चाहेँ। हरि गैरे भन्ने व्यक्ति जो भारतको मध्य प्रदेशमा रहनुहुन्छ सायद, उहाँले हिजो मात्र मलाई फोन हान्नुभएको थियो, सर तपाईँहरू त विभिन्न ठाउँमा जानुहुन्छ, हाम्रो ठाउँमा गइदिनुहुन्न, त्यहाँ त तपाईँको चाहिँ के के भयो अरे, के के भयो अरे भनेर भन्नुभयो। यो भयो भनेर भन्दा भन्दा नि के के भयो अरे, तपाईँको राजनीतिक रूपमा यताउति भयो अरे भनी जस्तो गुनासो मलाई गर्नुभएको थियो।
होइन होइन, उनी
अनि के गुनासो हो भन्ने कुरामा मैले उहाँसँग बुझ्न पनि चाहेन, तर चाहिँ वास्तवमा के रहेछ त म स्तरगत रूपमा त्यहाँ गएर बुझाउँला नि त भन्ने चाहिँ मैले उहाँलाई चाहिँ आश्वासन दिएको थिएँ। त वास्तवमा उहाँको गुनासो कहाँतिर चाहिँ केन्द्रित भयो जस्तो लाग्छ तपाईँलाई?
हरि भाइले मलाई पनि हिजो फोन गरेका थिए, उनी इन्डियामा छन्।
हजुर हजुर
अब उनको बुझाइ के हो, यहाँको गराइ के हो त्यो नबुझेर पनि हुन भयो भाइले।
हजुर हजुर
तर चाहिँ भाइले भने अनुसार कस्तो बुझेका हुन् त्यो मैले जानिनँ। तर उनले फेरि दोष लगाएका पनि छैनन् मलाई, यो दाइ के के भइरहेछ काम के अरे पाइपलाइन खन्दा खन्दै रोकियो अरे भन्थ्यो।
हजुर।
त्यो रोकिएको होइन। फेरि त्यो के भन्दा जस्तै यतापट्टि अलि तल लिएर गइसकेपछि यतापट्टिका मान्छेलाई पनि आश छ, यतापट्टिका मान्छेलाई पनि भरोसा छ। जस्तै एकैतिर लिएर जाँदाखेरि ए उता त खन्ने यता खन्नेन भन्ने हुन्छ भनेर समानता गर्नको निमित्त हामीले उता अलि तलसम्म लगेर त्यहाँ छोड्यौँ, अनि यतापट्टि खन्न थाल्यौँ अनि यतापट्टि खन्न थाल्यौँ, कतैका पनि लाइन पुरा
भनेपछि कार्य मतलब हामीले काम रोकेका छैनौँ, यतापट्टि एउटा चरण चाहिँ बन्द भएर हामीले यतापट्टि लगेर यतापट्टि लाँदैछौँ, त्यो रोकिएको होइन।
रोकेको पनि होइन भन्ने मात्र हो, रोकिएको होइन।
अनि प्लस उहाँको पनि व्यक्ति विशेषको आक्षेप चाहिँ होइन, त्यो होइन,
होइन होइन, हरिले पनि व्यक्ति विशेषले आरोप लगाएका छैनन्।
छैन।
दाइ के के भइरहेछ भनेर मलाई पनि हिजो कल गरिरहेको थिएँ, भाइ यसो यसो हो भनेपछि उनले बुझिहाले।
पक्कै पनि अब जनताले यो कुराकानी सुनिसके पछाडि जनतालाई एउटा आश्वस्त पार्ने चाहिँ काम त गर्नुपर्छ। तपाईँले कुरा त बोल्नै पर्छ, किनकि तपाईँ समितिको सचिव हो। सचिव भनेको रक्त सञ्चार हो, मन्त्रालयतिर एउटा आउँदै गर्दा पनि एउटा सञ्चार मन्त्री हो अथवा सङ्गठनभित्र पनि एउटा प्रवक्ता हो र धेरै कुरा थाहा हुन्छ। त्यही कुरा तपाईँसँग प्रत्येक व्यक्ति आएर सोद्धाखेरि धेरै समय लाग्छ, त्यही भन्दै गर्दा तपाईँलाई पनि झ्याउ लाग्ला। सबैले सुन्ने गरी भनिदिनुहोस्, जनताले कहिलेसम्म गाडीमा पानी भर्न पाउने?
अब महत्त्वपूर्ण कुरो मलाई भन्न पनि मन लागेको कुरो सोध्नुभयो। हामी एकदमै अन्तिम चरणमा छौँ। अब यो समयमा अलिकति हामीलाई श्रमदानको पनि आवश्यक छ। सबै उपभोक्ताहरूले, सबै पानी खाने मैयाहरू भनौँ, सबैले चाहिँ यतिखेर हामीलाई सबैलाई हामी सहयोगमा जुटौँ। वैशाख 1 गते धारामा पानी खसाल्ने लगभग हाम्रो चाहिँ
यो 2077 साल वैशाख 1 गते, 2078 साल वैशाख 1 गते अथवा 2080 साल वैशाख 1 गते, कहिलेको वैशाख 1 गते?
2077 साल वैशाख 1 गतेसम्म हामीले चाहिँ पानी।
दर्शकहरू पक्कै पनि यो वैशाख 1 गते अथवा 2077 साल वैशाख 1 गते म फेरि यहाँ तपाईँसँग इन्टरभ्यू लिनेछु र यो कुरा तपाईँहरूले पनि डाउनलोड गर्नुहोस् र सहयोगका लागि तपाईँहरूले पनि समितिले नै गर्छ भनेर भर नपर्नुहोस्, हामीले पनि काम गर्नुपर्छ।
हस्,
के गर्नुपर्छ भनेर हातमा हात मिलाउनुहोस्। दुवैजनाले काम गर्दै गर्दा काम बनेन भने अर्घाखाँची डटकमको क्यामेरा फेरि पनि यहाँनिर आउने एउटा प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र अन्तिममा अर्घाखाँची डटकमले हेर्दै गरेका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई म के भन्न चाहन्छु भने सरकारी नीति र नियम पनि 20% श्रमदान गर्नुपर्छ भनेर भनेको छ, हाम्रो निर्देशन छ। हामीहरू अहिले चाहिँ यताउता हामीले अथवा समितिको तर्फबाट मैले बोलेँ, सबैको हो, खानेपानी सबै उपभोक्ताको हो, समितिको मात्र पनि होइन। समिति एउटा अगुवा मात्र हो, समितिले सबै गर्न पनि सक्दैन। सबैले हामीलाई यतिखेरको घडीमा सहयोग गरिदिनुहोस्। हामीले गलत गरेको ठहर भएछ भने जुत्ताको माला पनि तपाईँहरूले लगाइदिनुहुन्छ, पछिपल्ट त्यसको समीक्षा हजुरहरूले गर्नुहोस्।
यो सहयोग त त्यही नै हो, हामीले तपाईँहरूले बोलाएपछि उहाँ आउने त होला नि, कि तपाईँले कि उहाँहरू सोध्दै आउनुपर्ने?
होइन, हामीले खबर त गर्न पर्यो, हामीले खबर गरेर यस्तो हुँदैछ भनेर त हामीले जानकारी दिनुपर्छ।
हजुर,
त्यो जानकारी भइसकेपछि हातमा हात मिलाइदिनुहोस्।
के छ आजसम्म चाहिँ यो 2-3 वर्ष भइसक्यो सहयोग गर्नुभएको छ कि छैन?
सहयोग भएको छ, सहयोग भएको छैन भन्न मिल्दैन। सहयोग उपभोक्ताबाट पनि सबैबाट भएको छ, राजनीतिक दलहरू पनि भएको छ। सबैको सहयोगले हामी यहाँसम्म आइएछ। अझै पनि सहयोग गर्न नथाकिदिनुहोस्।
भनेपछि हामी सहयोग अझै पनि अपेक्षा गर्छौँ, तर चाहिँ हामीलाई चाहिँ वैशाख 2077 साल वैशाख 1 गते चाहिँ हामीले काफलबुटाको सर्लक्कै बस्तीमा चाहिँ खानेपानी पुर्याउँछौँ भन्यो भने
गर्छौँ, पुऱ्याउँछौँ, पुऱ्याउँछौँ, पुऱ्याउँछौँ। त्यो अब भवितव्य भएको खण्डमा देख्नुहुन्छ,
प्राविधिक पाटाहरू अर्कोतिर छ, दैवी प्रकोप अर्कातिर छ, ती पाटाहरू छोडेर नर्मल कन्डिसनमा पानी त्यहाँ पुर्याउँछौँ भन्ने चाहिँ तपाईँको प्रतिबद्धता हो, होइन?
अर्कातिर छ, छोडेर पुऱ्याउँछौँ। हो, त्यही त्यही त्यही।
र पक्कै पनि अर्घाखाँची डटकमलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद। र अर्घाखाँची डटकमको तर्फबाट अथवा आम सञ्चारकर्मीहरूलाई तपाईँ एउटा समितिको व्यक्ति पनि हो र यस क्षेत्रको एउटा नागरिक अगुवा पनि हो तपाईँ, समग्रमा मिडियाकर्मीलाई के भन्नुहुन्छ, थोरै के भनिदिनुहोस्।
मिडियाकर्मीलाई मैले के भन्छु भन्दा यहाँसम्म आइदिनु भयो, मैले धेरै मान्छे अथवा समितिले भनौँ, समितिले धेरै मान्छेलाई एक एक गरेर बुझाउन पर्ने कुरो एकैचोटि सबैले बुझ्न पाउनुभयो। विशेष गरेर अर्घाखाँची डटकमलाई धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर यहाँको यो समस्या जनताका माझसम्म पुर्याइदिन अगुवाई गरेकोमा। पत्रकार साथीहरूलाई त पोजिटिभ कुरालाई प्रोत्साहन दिनुहोस्, नेगेटिभ कुरा छ भने पनि सुध्रने मौका दिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
धन्यवाद। पक्कै पनि दर्शकहरू, यी र यी प्रकारका रिपोर्ट हामीले हरेक ठाउँमा ल्याउनेछौँ। तपाईँका ठाउँमा पनि कुनै समस्या छ अथवा राम्रा कामहरू केही भइराखेका छन् अथवा कहीँ गलत र खबरदारी गर्नुपर्ने कुराहरू छन् भने पनि सम्पर्क गर्नुहोस्। एक्सन टु पोइन्ट डिआरजी सुमन हरेक ठाउँ पुग्नेछ र अर्घाखाँची डटकमको सिङ्गो टिम यहाँ पुग्ने प्रतिबद्धता व्यक्त गर्दै यति बेला म पनि यहाँ पाणिनी गाउँपालिका वार्ड नम्बर 5 काफलबुटा यस गगनचौरी लिफ्टिङ खानेपानीको विषयमा गरिएको रिपोर्टिङलाई यहाँनिर बन्द गर्न चाहन्छु। नमस्कार।